र यो समय फेरि पनि उहाँको विषयमा दुईवटा कुरा छोटो समयमा हामी सुन्नेछौँ। प्रेसबिटेरियन फ्री चर्च काउन्सिलका जेनरल सेक्रेटरी एल्डर सोनम बलबाट हामी उहाँको विषयमा दुई कुरा हामीले राखिदिनुहोस् काउन्सिल मार्फत भनेको कारणले गर्दाखेरि हामी उहाँलाई पनि 2-3 मिनट हामी समय दिँदैछौँ।
आदरणीय स्वर्गीय रेभरेन्ड केएम राईको आज यो यात्रामा पाल्नुभएको सबै विश्वासी पास्टरगण, एल्डरगण र शुभचिन्तक आफन्तहरू, अनि उहाँहरूलाई, उहाँको शोकित परिवारलाई सान्त्वना दिन आउनुभएको सबैलाई म जय मसीह टक्राउँछु। र विशेष गरिकन मैले यहाँ आएर भन्ने कुरो त केही पनि छैन। हाम्रो पास्टर नरेशले सबै कुराहरू बताइसक्नु भएको छ र उहाँको परिवारबाट बहिनी सलोले अघि मलाई भन्नुहुँदै थियो, दाजुलाई कतिवटा कुरोहरू याद छ सेवाकाई सम्बन्धीमा भनेर उहाँले भनिराख्नु भएको थियो। त्यसैले पास्टर बाबुले पनि मलाई दुई शब्द राखिदिनुहोस् न भनिकन उहाँले भन्नुभयो र प्रायः उहाँले बताइसक्नु भएको छ र म दुई तिनवटा कुरा मात्रै म तपाईँहरूको अगाडि राख्नेछु। र पहिलो त उहाँ 1961-62को समयमा उहाँले प्रभुलाई विश्वास गरिकन उहाँ ख्रीष्टमा आउनुभयो अनि बप्तिस्मा लिनुभयो। त्यसपछि परिवारबाट उहाँ अलिकति अलग हुनुभयो। उहाँ एक्लै हुनुहुन्थ्यो, किनभने हामी चाहिँ गाउँले हौँ, म अलिकति माथिल्लो गाउँमा अनि उहाँ अलिक तल्लो गाउँमा। अनि गाउँलेको नातामा जति पनि हामीलाई थाहा छ त्यो कुरा म तपाईँहरूलाई राख्दैछु। अनि 1962 सालमा हामी पनि कन्भर्ट भएका हौँ र सँगसँगै उहाँ अलिकति एक वर्ष अगाडि र हामी अलिकति एक वर्ष पछाडि हाम्रो बप्तिस्मा भएको हो। अनि यसैले हामीहरू सँगसँगै एउटै गाउँलेको नातामा यसरी सँगसँगै क्रिस्चियन हुँदाखेरि धेरै परिवारहरूबाट, आफन्तहरूबाट सतावट पनि थियो, बहिष्कृत पनि भएको थियो। उहाँलाई पनि यो कुराहरू भएको थियो फ्यामिलीमा। त्यसैले उहाँ धेरै अध्ययनमा बस्नुभयो। त्यसपछि उहाँ 63-64को दशकमा उहाँ 63-64मा उहाँ बाइबल स्कुल जानुभयो। उहाँले तालिम लिनुभयो 2 वर्ष। त्यसपछि उहाँ धेरै तागतिलो भइकन आउनुभयो। अनि त्यसपछि उहाँले परिवारको निम्ति प्रार्थना गर्नुभयो, परिवार आफन्तहरूको लागि पनि उहाँ खट्नुभयो, जसको फलस्वरूप अहिले धेरै उहाँको फ्यामिलीमा परिवारहरू सबै क्रिस्चियन भएको छ। यो उहाँलाई नै श्रेय जान्छ। अनि यसै सन्दर्भमा अघि आदरणीय पास्टर नरेशले भनिराख्नु भएको थियो, यूहन्ना बप्तिस्मा दिने भनिकन उहाँले भनिराख्नु भएको थियो। यो सही कुरा हो। उहाँ प्रचार गर्नु डराउनुहुन्न थियो। तपाईँलाई थाहा छ, यूहन्ना बप्तिस्मा दिने प्रचार गर्दाखेरि कहिले पनि डराउनुहुन्न थियो। राजाको अगाडि गएर तपाईँले अनुचित काम गर्नु भएको छ भनिकन भन्नुभएको कुरा त हामीलाई थाहा छ, बाइबलले बताउँछ। उहाँ त्यसरी नै प्रचार गर्नेवाला हुनुहुन्थ्यो। उहाँले भुटान देशमा, नेपाल जस्तो देशमा जहाँनिर प्रचारको प्रतिबन्ध थियो, त्यहाँनिर गइकन उहाँले प्रचार गर्नुभयो। अनि सुनिहाल्नुभयो, उहाँ प्रचार गर्नु कहिले पनि थाक्नुहुन्न थियो। यसैले उहाँ भुटान जस्तो जग्गामा तपाईँको मलाई लाग्छ 64-65 सालमा उहाँ चौजोबाट सुरु गर्नुभएको थियो। चौजोमा उहाँलाई चर्चले उहाँलाई एपोइन्ट गर्नुभएको थियो अनि त्यहाँ गइकन उहाँले प्रचार गर्नुभएको थियो। अनि त्यसैले उहाँ सिधै प्रचार गर्ने हुनुभएकोले उहाँ दुईपल्ट जेल पनि बस्नुभएको थियो, जेलमा पनि लानुभएको थियो उहाँलाई। अनि नेपालमा पनि, यो तपाईँहरू सुनिहाल्नुभयो। अनि दोस्रो कुरो चाहिँ उहाँ प्रचार गर्नु हुँदाखेरि उहाँले दबाई औषधि काम पनि गर्नुभयो, जबरजस्ती दबाई औषधि काम गर्नुभयो। एकजना व्यक्ति जसलाई चौजोमा पेनिसिलिन इन्जेक्सन लगेर उहाँले हाल्नुभएको थियो, अरूले हालेको देखेर उहाँले उहाँकै ससुरा जो यहाँ हुनुहुन्न, जति पनि छोरा नातिहरू यहाँनिर हुनुहुन्छ, बाजे सबीर बाजे जसले चाहिँ इन्जेक्सनको कामहरू गर्नुहुन्थ्यो, त्यो औजारहरू उहाँले तोदेमा आइकन लगेर चाहिँ यसरी नै हान्दै थियो भनेर चाहिँ उहाँले इन्जेक्सन गरेर चाहिँ यति साह्रो डराउनु भयो। उहाँले मलाई सेयर गर्नुभएको, इन्जेक्सन त हान्यो नि, चल्दैन बिमारी त, प्रार्थना गरेको गरेकै, गीत गाएको गाएकै, गीत गाएको गाएकै, बिहान 3 बजी चाहिँ उसलाई पनि साह्रै डर लागेर भानिस भनेर कराउँदाखेरि चाहिँ हजुर भन्दै थियो। कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ अलिक ठिक छु, त्यहाँदेखि प्रार्थना गरेर धन्यवाद प्रभु भन। उहाँ यस्तो जोसिलो हुनुहुन्थ्यो। अनि चङ्जुको मण्डली यसरी खडा भएको थियो। अनि त्यसैले यो उहाँ जबरजस्ती उहाँले दबाई गरेको कारणले पछिबाट पास्टर इङ्गोबाट प्रेरणा पाइकन उहाँ चार्टिस हस्पिटलमा कम्प्युटर ट्रेनिङ गर्नुभयो। कम्प्युटर ट्रेनिङ सिद्धाएर आएर उहाँ यहाँ कम्प्युटर नामले प्रसिद्ध छ। उहाँले दबाई औषधि गर्नुहुन्थ्यो, जहीँ पनि पुग्नुहुन्थ्यो, जे पनि गर्नुहुन्थ्यो, अनि साथसाथमा प्रचार गर्नुहुन्थ्यो। यो पहिलो उहाँको। दोस्रो कुरो उहाँ चाहिँ के थियो भनेदेखि चाहिँ उहाँ चाहिँ प्रेसबिटेरियनको एकदमै कर्मठ। अघि उहाँले भनिहाल्नुभयो, प्रेसबिटेरियन अनुसार उहाँ चाहिँ स्वपालित, स्वशासित, स्वनिर्भर उहाँको यो थियो। त्यसकारण उहाँले कसैलाई हात फैलाउनु भएन अनि उहाँ प्रचारमा अनि उहाँले भनिहाल्नुभयो अघि नै, उहाँ चाहिँ यस्तो व्यक्ति हुनुहुन्थ्यो, आफै गरेर प्रचार गर्ने व्यक्ति हुनुहुन्थ्यो भनिकन। अनि उहाँको सेवाकाई सम्बन्धमा तेस्रो कुरो चाहिँ उहाँको सेवाकाईमा जब उहाँले एसएससीको समयमा उहाँ जब बप्तिस्मा दिएपछि उहाँ खारिनुभयो, बाइबल स्कुल जानुभयो। त्यसपछि आइकन उहाँले एकदम प्रचार गर्नु, प्रिय प्रचार गर्नु, सुसमाचार सुनाउनु उहाँ एकदमै तैनात हुनुहुन्थ्यो। यसैले उहाँ नेपाल जानुभयो। नेपाल एनसिएफको अन्डरमा उहाँले सायद मलाई लाग्छ मैले भुल गरिनँ भने 2 वर्ष जस्तो उहाँले काम गर्नुभएको थियो। अनि त्यसपछि फर्किआइकन उहाँले चोङजोमा काम गर्नुभएको हो। र यसरी काम गर्दा गर्दै 1976देखि प्रेसबिटेरियन मतमा आइकन उहाँले काम गर्नुभयो। अनि हामीसँग 2000सम्म जोडिएर काम गर्नुभयो। त्यसपछि हिमाली प्रेसबिटेरियन सुरु गरेर अहिलेसम्म जोस र जाँगरमा उहाँले काम गरिराख्नु भएको छ, जसको विषयमा अघि पास्टर बाबुबाट सुनिहाल्नुभयो। र हिजो अस्ति 7 तारिक मात्रै हामीहरू पनि आइकन उहाँसँग भेट गऱ्यौँ। उहाँको जोस त्यतिकै थियो। उहाँले हामीसँग बातचित गरिसकेपछि जब मैले मोयल र सोनाम बल भनिकन भनेपछि उहाँले भन्नुभयो, ए आउनुभयो भने चिसाङमा मिलेर काम गर्दा मेरो केटाहरूको रहेछ भनेर भन्नुहुँदै थियो उहाँले। अनि त्यहाँदेखि टिभी अनि पास्टर दाउदेन हामी गएको उहाँलाई केही कुराहरू भन्यो। अनि उहाँको जोस थियो, सुन, त्यति बेला भन्नु यहाँ भाइ पनि हुनुहुन्छ, सुन, सुसमाचार प्रचार गर्नुपर्छ, सुसमाचार प्रचार गर्ने कोही पनि छैन यहाँनिर, सुसमाचार प्रचार गर्नुपर्छ भनिकन उहाँले त्यो अवस्थामा पनि भनिराख्नु भएको थियो। र उहाँ खुबै जोससँग प्रचार गरेर नै उहाँको जीवन उहाँले बिताउनु भयो। मृत्यु पर्यन्त नै उहाँले के गर्नुभयो, उहाँले त्यो सुसमाचारसँग चाहिँ जोडिएको थियो। त्यसै कारण यूहन्ना बप्तिस्मा दिने भनिकन अघि पास्टर नरेशले कुरा गर्दै हुनुहुन्थ्यो भनेदेखि मलाई लाग्छ यूहन्ना बप्तिस्मा दिने चाहिँ कहिले पनि डराउनुहुन्न थियो। राजाकोमा गएर औँल्याएर भने तपाईँले अनुचित काम गरेको छ भनिकन प्रचार गर्ने चाहिँ यूहन्ना बप्तिस्मा दिने हुनुहुन्थ्यो भनेदेखि पास्टर बाबु पनि यसरी नै उहाँले प्रचार गर्ने काम गरिराख्नु भएको थियो। अरू कतिवटा कुराहरू पछिबाट अहिले समय छैन, अघि पछिबाट तपाईँले सुन्दै जानुहुनेछ। र यो छोटो तीनवटा कुरो, उहाँको पारिवारिक, उहाँ प्रचारको सुरु, त्यसपछि उहाँ स्वपालित, स्वशासित र स्वनिर्भरमा भर पर्ने व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँको प्रचारमै दबाई औषधिको कारणले नै सुरु पनि प्रचारको काम पनि सुरु भएको थियो, मण्डली खडा गर्नुभएको थियो भनिकन। र यो छोटो तपाईँहरूको अगाडि राख्दछु। धन्यवाद।